मोरङको निर्वाचन क्षेत्र नम्बर 4 मा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेद्वार रहेका अमनलाल मोदी विराटनगरमा आयोजित बुद्धिजीवी संवाद कार्यक्रममा निरुत्तर बनेका छन्। कार्यक्रमको सुरुवातमा उनले सांसद हुँदा गरेका विकास सम्बन्धी कामको भिडियो प्रस्तुत गर्दै ढल व्यवस्थापन, सडक र शिक्षाका विषयमा आवाज उठाएको दावी गरे। तर प्रश्नोत्तर क्रममा पूर्वाञ्चल विश्वविद्यालयका पूर्व डिन प्राध्यापक डाक्टर खगेन्द्र आचार्यले माओवादी आन्दोलनको विघटन र त्यसको राजनीतिक जिम्मेवारीबारे प्रश्न उठाएपछि माहौल गम्भीर बन्यो। आचार्यको प्रश्नको जवाब मोदीले दिन नसकेका हुन्। फागुन 21 गतेको निर्वाचन नजिकिँदै जाँदा अनेक राजनीतिक बहसले चुनावी माहौल थप तातिएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा होली पर्व मनाउने नाममा राजनीतिक सन्देश प्रवाह हुने गरी बनाइएका 1500 थान टी-सर्ट र भेस्ट प्रहरीले विराटनगरबाट जफत गरेको छ। बजारमा खुल्ला रूपमा बिक्रीका लागि राखिएका सामग्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको तस्बिर तथा राजनीतिक सन्देश अङ्कित थिए। कोशी प्रदेश प्रहरीका प्रवक्ता एसएसपी योगेन्द्र सिंह थापाका अनुसार मौन अवधि सुरु हुनु अघि आचार संहिता उल्लङ्घन हुन सक्ने देखिएपछि पूर्व सावधानी स्वरूप टी-सर्ट र भेस्टहरू नियन्त्रणमा लिएको हो। होली पर्वको दिन फागुन 18 गतेदेखि मौन अवधि लागू भई फागुन 21 गते मतदान हुने सन्दर्भमा बजार अनुगमन कडा पारिएको प्रहरीले जनाएको छ। जफत गरिएका सामग्रीको उत्पादन र आपूर्तिबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन निर्धारित मितिमै सम्पन्न हुने स्पष्ट पारेका छन्। विराटनगरमा सुरक्षा निकायका प्रमुखहरूसँग छलफलपछि शुक्रबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले मतदान स्थलबाट मतगणना स्थलसम्म मतपेटिका ढुवानी नेपाल प्रहरीले नै गर्ने स्पष्ट पारेका छन्। तीन तहमा निर्वाचनको सुरक्षा व्यवस्था मिलाएर क्रमशः नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिने गृहमन्त्री अर्यालको भनाइ छ। एकीकृत सुरक्षा योजना लागू भइसकेकाले चुनावबारे अनावश्यक शङ्का नगर्न आग्रह गर्दै उनले शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्।